जहिले पनि भन्दा पार्टी जाति माथि भनेर उठेर मैले जहिले पनि काम गरेको छु। त्यसै कारणले मैले भने प्रधानमन्त्री केपी ओलीज्यू त्यतिखेर त हुनुभएको थिएन, हाम्रो नागरिकता बनाउनुको लागि इलाम जानुपर्छ भन्दाखेरि 9 जना छड्के साथी छ यहाँकै, यही चुलाचुलीको मैले 9 जना साथी छड्केको चाहिँ कसैले कुरा यो नउठाउनु भन्दा खबरदार, यो नउठाउनु भन्दा केही हामी केही गर्छौँ भन्दै थियो। तर अब जनता निराशामा गइसक्यो है, हामी इलामवासीहरू जनता निराशा गइसक्यो। यहाँदेखि हामी नागरिकता लिनु चाहिँ इलाम कति किलोमिटर धाउनुपर्छ भनेर चाहिँ मलाई सोध्नुभन्दा यी वृद्ध काकाहरूलाई सोध्नु होला।
हजुर,
हजुरको यो टेकेको जग्गामा चाहिँ कति छ?
1.5 कट्ठा छ, 1.5 कट्ठा, 1.5 कट्ठा।
1.5 कट्ठा दिनुभयो। आमामा, के भनेर दिनुभएको?
खै गाउँपालिका बन्छ भनेर चाहिँ हामी ठुलो आशा बोकेको थियौँ होइन। ठुलो आशाले लु हुन्छ भने त लु दिउँ हो भनेर दिउँ नि हो, दिउँ, तर दिउँ मात्रै रहेछ कि क्या हो जस्तो लाग्न थाल्यो क्या अब।
ए दिएको जस्तो। नेम्बाङ लगायत एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने यहाँको गाउँपालिकालाई हामी मालपोत दिन्छौँ यहाँको जनतालाई भनेर कबोलेका रहेछन्। यतिखेर चुनाव सकेको लगभग लगभग धेरै दिन भइसक्यो, तर अहिलेसम्म पनि न त खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले वर्तमान प्रधानमन्त्री, न त उहाँले न्याय दिनुभयो, न त सुहाङ नेम्बाङले नै यहाँ केही गर्नुभयो। यहाँको जनताहरू यतिखेर आक्रोशित छन्। उहाँहरूले जग्गा दिएर दानमा दिएर पनि यहाँनिर मालपोत आउँछ भनेर खुसीका साथ उहाँहरूले दान दिनुभयो, तर पनि अहिलेसम्म एमालेको सरकार काङ्ग्रेसको गठबन्धनले पनि केही गर्न सकेको छैन। यो आक्रोशमा उहाँहरूले हामी माझ एउटा गुनासो राख्नु भएको छ। हामी त्यो गुनासो तपाईँहरू माझ राखिरहेछौँ। दर्शकबिन आउनुहोस्, उहाँहरूसँग हामी कुराकानी गरौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। म यताबाट लाइनै सुरु गर्छु। सबभन्दा पहिला हाम्रो अभियन्ता कुमार राईज्यूसँग चाहिँ सुरु गर्छु। नमस्ते सर।
सबैलाई यो मिडिया साथीहरूलाई जति पनि हामीलाई यो सामाजिक सञ्जालमा कुरा राख्ने मौका मिडिया साथीहरू इटरीदेखि लिएर दमकदेखि लिएर कहाँ कहाँदेखि आउनुपर्छ उहाँलाई नमन भन्न चाहन्छु सर्वप्रथम त। र अर्को कुरा के भन्छ भने सबभन्दा अहिले सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ भोलि यहाँ 2 नम्बर क्षेत्रमा जिते बापत हो भने मालपोत दिन्छु भनेको त मैले मात्रै छड्के साथी छैन, काकाले पनि सुन्नुभएको हो नि।
सुनेको छ। सबैले सुनेको छ।
भोलि अगर केही कथामा सरकार ढल्यो भने त्यसले दिएन, काङ्ग्रेसले दिएन, कसले दिएन, कुनै हालतमा पनि यहाँ मालपोत दिन्छु भनेको वचनमा प्रतिबद्धता पुरा गर्नु पर्यो। यहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी दुनियाँ पार्टीको चाहिँ यो चाहिँ गरिब जनताहरूले चाहिँ छाक काटी काटी आफ्नो घाँस काटी काटी दिएको जग्गामा चाहिँ यहाँ चाहिँ कार्यक्रम गर्ने टुडी खेल जस्तो यो भएको छ। यो टुडी खेल हामी बन्द गर्छौँ। अब त्योदेखि यहाँनिर मालपोत आएन रहेछ भने, मालपोत नआए पनि, यदि मालपोत नआए पनि र यसो त्यो शाखा मात्रै दिँदाखेरि किताकट यसो जग्गा रोका मात्रै भएको भए पनि हामी खुसी हुन्थ्यौँ। र अर्को कुरा के भन्छ, केपी ओलीज्यूले चाहिँ यो कुरा चाहिँ बोलेको, फेरि मैले आरोप लगाएँ भने चाहिँ बोलेको हो नि काकाहरू, बकाइदा बोलेको कारणले गर्दाखेरि के कारणले चाहिँ रोकिएको रहेछ यहाँको कारणले यो मालपोतको विषयमा चुलाचुली गाउँपालिका अध्यक्षज्यूलाई पनि म आग्रह के गर्न चाहन्छु भने चुलाचुलीमा होला मतभेद होला, आउनुहोस् मिलेर अगाडि बढौँ।
बोलेकै हो नि।
तपाईँले पनि फाइल अगाडि बढाउँदा मुहूर्त बढाउनुहुन्न। र मान्य सुहाङ नेम्बाङज्यूलाई मैले हिजो भेटेको थिएँ, हिजो भेट्दा उहाँले के भन्नुभयो भने म सांसद कोषदेखि भए पनि केही म त्यहाँ गर्छु, केही गर्छु भन्नुहुन्छ। सबैले मिलेर यो चुलाचुलीको विषयमा, आम चुलाचुलीको विषयमा चाहिँ चुलाचुलीको जनताले साथ दिने कि नदिने? यहाँ मालपोत आउँदा मेरो मात्रै हो कि हजुरहरूको पनि हो? यहाँको मान्छे नागरिकता लिनुको लागि किलोमिटर लिएर जानुपर्छ। कति आउँदाखेरि कति भिरमा पल्टेर मरेको छ, कति के भएको छ भनेर त त्यो भोग्नेलाई मात्रै थाहा छ। त्यसै कारणले गर्दा हामी इलाममा जाँदा माथि पनि घुस खुवाउनु बाध्य छौँ। कहाँको भनेपछि चुलाचुलीको भनेपछि त यसले किनकि लङ टुरको कारणले गर्दाखेरि यहाँ बस्नुभन्दा केही दिन्छ भनेर चाहिँ केही फेरि सबै कर्मचारी गलत छैन है, सबै कर्मचारी गलत छैन। त्यसै कारणले गर्दाखेरि हजुरहरू चुलाचुली आमवासी भकभकिँदै भए पनि आवाज राखिरहेको छु। यदि मेरो कुरा गलत छ भने हजुरले साथ होइन साथ नदिनु होला, लात दिनु होला। तर मेरो कुरा सही छ भने हजुरले साथ दिँदा चाहिँ के चाहिँ बितेको छ भनेर आग्रह गर्न चाहन्छु। जहिले पनि भन्दा पार्टी जाति माथि भनेर उठेर मैले जहिले पनि काम गरेको छु। त्यसै कारणले मैले भने प्रधानमन्त्री केपी ओलीज्यू त्यतिखेर त हुनुभएको थिएन, हाम्रो नागरिकता बनाउनुको लागि इलाम जानुपर्छ भन्दाखेरि 9 जना छड्के साथी छ यहाँकै, यही चुलाचुलीको मैले 9 जना साथी छड्केको चाहिँ कसैले कुरा यो नउठाउनु भन्दा खबरदार, यो नउठाउनु भन्दा केही हामी केही गर्छौँ भन्दै थियो। तर अब जनता निराशामा गइसक्यो है, हामी इलामवासीहरू जनता निराशा। यहाँदेखि हामी नागरिकता लिनु चाहिँ इलाम कति किलोमिटर धाउनुपर्छ भनेर चाहिँ मलाई सोध्नुभन्दा यी वृद्ध काकाहरूलाई सोध्नु होला भनेर भन्नु आग्रह गर्न चाहन्छु। छड्के साथ भन्नु।
ठिक छ दर्शकबिन, एकदम कुमार सरले सही कुरा गर्नुभयो। उहाँकै पार्टी भएको कारणले पनि उहाँलाई दबाब निकै नै छ, तैपनि उहाँले आफ्नो पार्टीको माननीय सांसद सुहाङ नेम्बाङलाई पनि कुरा गर्नुभयो, साथै वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई पनि कुरा राखिसक्नुहुन्छ। अब म यहाँ स्थानीयहरूसँग कुराकानी गर्नेछु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, टङ्कबहादुर लिम्बू।
जस्तो सुन्नमा आयो तपाईँले चाहिँ जग्गा दान दिनुभएको छ अरे, तपाईँले पनि
अब अलिअलि धेरै पनि त्यो जग्गा थिएन, त्यो अब गाउँमा यसो विकास हुन्छ र यहाँको बासिन्दालाई चाहिँ अब सुविधा हुन्छ भनेर चाहिँ आफ्नो अलिकति जग्गा पनि काटेर अलि 10 धुर चाहिँ दिएको, धेरै त होइन, 10 धुर दिएको।
10 धुर दिनुभयो, यो टेकेको जग्गामा तपाईँको पनि नाम छ।
10 धुर छ, 10 धुर नाम छ। अनि अब
किन दिनुभएको? विकासकै लागि मात्र हो?
गाउँको मान्छे कति दुःख पाउँछ, इलाम जाने कति टाढा छ, इलाम अब इलाम यहाँ मालपोत आएर त्यसो भए सुख हुन्छ भनेर सबैको राम्रो होस्, विकास होस् भनेर दिएको नि हामीले। अब आफ्नो
जस्तो कुमार सरले भन्नुभयो कि तपाईँहरू यहाँदेखि इलाम धाउँदाखेरि तपाईँहरूलाई त्यहाँको कर्मचारीहरूले एक दिन दुई दिन भयो भने बसाउँछ, मतलब पैसा खानुको लागि भन्ने खालको कुरा गरिदिनु थियो, त्यो सत्य हो?
अब म चाहिँ पुगेको छुइनँ कि अरू अरू जग्गा त त्यस्तै कुरो सुन्दैछु म पनि। अब म चाहिँ त्यहाँ पुगेको छुइनँ। अब त्यस्तो काममा चाहिँ अरू अब जाँदाखेरि अब त्यसै भन्छ, अब अलिक के अब ढिलो छिटोको लागि अलिक यता त्यो गर्नुपर्ने हुन्छ भनेर त्यस्तो चाहिँ सुनेको छु मैले।
तपाईँको यहाँ जग्गा पनि पर्यो, तपाईँले अब तपाईँको आर्थिक अवस्था त्यो कस्तो छ थाहा छैन, तर तपाईँले दिएको जग्गा चाहिँ तपाईँको नामको जग्गा पनि यहाँ परेको छ। तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई?
अब स्थानीय सरकार सबै समक्षमा म भन्छु, अब यति मालपोत यहाँ बनेन र अब बन्ने अब सरकारको त्यो हैसियत भएन भने हाम्रो जग्गा चाहिँ हामीले फिर्ता होस् भनेर भन्छु म चाहिँ। म यो साल त म जोतेर म त ऊ खेती लगाउने विचार गर्दैछु, भएन भने त।
तपाईँको जग्गा चाहिँ कहाँ पर्छ? यो ठुलो चौरी छ।
अब यो सबै समक्ष अब हाम्रो 6-7 घरको छ होला। अब कता पर्छ पर्छ नि, अब उता उतादेखि मिलाउँदै काट्दै काट्दै ल्याएर जम्मा गरेको मेरो जग्गा त उता हो नि, त उताको यता दिए, यताको यता, यताको यता गरेर हामीले समक्ष मिलाएको यहाँनिर।
ए ए
कसै ऊ पर बाँसको ज्याङ सौको पनि जग्गा यहाँ छ, तर उताको यता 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 काट्दै काट्दै गरेर आफै आफै मिलाएर
ए भनेपछि उताको काटेर यता दिनुभएको छ,
जम्मा गरेको हो।
समस्या गरेर यहाँ जम्मा गरेको हामीले। यहीँ त होइन हाम्रो जग्गा त, तर उता उता उताको यता यताको यता यता गर्दै मिलाएर चाहिँ यहाँ जम्मा गरेको हामीले।
भनेपछि तपाईँ अब पनि बनेन भने जोत दिनुहुन्छ।
म त त्यही पक्ष अब चाहिँ रिस उठ्यो कि अब यो के अरे अब लाटाको त्यो कस्तो बुद्धि हुन्छ भने त्यस्तै म पनि लाटा मान्छे हो। यो साल पनि भएन भने त अब जोतेर जोतिहाल्ने अब के हो, कसले के गर्दछ भनेर विचार गर्दैछु म त।
ठिक छ, म यता जोडेँ। नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते, शुभ नाम मेरो गङ्गाराम लिम्बू।
जस्तो तपाईँको चाहिँ यो उभिरहेको जग्गामा कति छ?
यो यसमा मेरो एक कट्ठा चाहिँ दिएको छु मैले।
एक कट्ठा दिनुभएको छ, के भनेर दिनुभएको हो?
अब त्यो सबै जनतालाई सुविधा होस् भनेर मालपोत कार्यालय यहाँ बनिन्छ, शाखा अथवा आउँछ भनेर दिएको। तर यत्रो वर्ष भइसक्यो, यहाँ त दुनियाँको यहाँनिर पार्टीको या कार्यक्रम गर्ने ठाउँ मात्रै भइरहेछ अहिलेसम्म। अब भएन भने त यो जग्गा फिर्ता के हुनु पऱ्यो हामीलाई। अब यस्तो तरिका त्यतिकै लडिराख्ने, केही अफिस नबनिने, अब नापी शाखा पनि नआउने। अब यस कारणले यो हुँदैन। यो अब जोत्ने पक्षमै पुगेका छौँ कि फिर्ता हामीले हुनु पऱ्यो यो जग्गा होइन।
भनेपछि यहाँनिर अरू पार्टीको चलखेल मात्र हुने रहेछ, भाषण गर्ने टुडी खेल भयो।
चलखेल खालि यहाँनिर टुडी खेल मात्रै भयो, भाषण गर्ने या के के अब कार्यक्रम गर्ने ठाउँ मात्रै भइरहेछ। अनि यो अब यो भएन भने फिर्ता हुनु पऱ्यो कि छिटै बनिनु पऱ्यो अघि नापी शाखा कार्यालय हामीलाई होइन। अब त्यो
चुनाव हुँदै गर्दा तपाईँहरूलाई नेताले पनि भनेको थियो होला नि त, हामी बनाउँछौँ भने।
नेताले पनि भन्नुभएको थियो यसरी हामी बनाउँछौँ। अब केपी ओलीले पनि भन्नुभयो, अब पहिला सुभाष अब नेम्बाङ हुँदा पनि उहाँले पनि भन्नुभएको थियो।
केपी ओलीले पनि भन्नुभयो अरे हो,
अब
सुभाष नेम्बाङले त 25 वर्ष शासन गर्नुभयो तपाईँहरूलाई,
छिरी जानुभयो। अब छोरा के अरे अब सुहाङ
25 वर्षसम्म बनाउनु भएन उहाँले,
25 वर्षसम्म त्यो अब त्यतिकै बित्यो।
उहाँको छोराले पनि भन्दै हुनुहुन्छ।
अहिले छोरा फेरि अब सुहाङ नेम्बाङ अब सांसद हुनुभएको छ होइन। खोइ फेरि अझ केही चासो छैन, अब निन्दा छैन, चासै खोइ देखाएको छौँ न, अब चासो दिएको बनाउँछु।
चासै देखाएन। के भन्नु चाहनुहुन्छ त? अब सुभाष नेम्बाङ त त्यतै गफै दिएर उहाँ बितेर जानुभयो, अब छोराको पालो छ, छोराले त गर्छ भन्ने आश होला,
अब उहाँ बिति जानुभयो। अब छोराले पनि गर्नुहुन्छ होला भन्ने आशा थियो, अब वास्तै गर्नुहुन्न।
त्यो पनि भएन।
यो के अब यो जग्गा कि फिर्ता अब हामी कि जोत्ने हो अब हामीहरू होइन। अब कि बनिनु पऱ्यो नापी शाखाको के अरे अफिसहरू, नत्र भने त हामी जोत्ने जोत्ने हो।
अनि सुन्नु न, यत्रो सरकारी जग्गाहरू छ, तपाईँले आफ्नो नामको जग्गा चाहिँ किन दिनुभएको?
अब सबै जनताले सुविधा हुन्छ। यहाँ अब इलाम जाँदाखेरि धेरै खर्च हुन्छ, अब धेरै
होइन होइन, यतै उति छैन, सरकारी जग्गाहरू छैन।
सरकारी जग्गा त छैन सर यहाँनिर। यहाँ नभएकोले गर्दा अब सबैले यसो अलिअलि अलिअलि गर्दा पर परको जग्गा त यता निकालेर मुस्टो पारेर यति जग्गा निकालेको छु।
ए ए
म 8 कट्ठा कि 8.5 कट्ठा कति पो निकालेको छु हौ, 8.5 8.5 9 कट्ठा छ है,
यो टोटल 8.5 कट्ठा छ।
9 कट्ठा, 9 कट्ठा
त्यस्तै कसो छ होला।
9 कट्ठा छ। ठिक छ, म बुवासँग जोडेँ।
हजुर त।
नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते मेरो रामलाल पोखरेल हो।
हजुर।
यो ठाउँमा चाहिँ हामीहरूले जग्गा धेरै थुप्रो जग्गा दिएर भएर दिएको पनि होइन। कसैको 5 कट्ठा छ, कसैको 10 कट्ठा छ, कसैको 1 बिघा पनि छ। त्यसमा चोडेर हामीले कसैले 10 धुर, कसैले के अरे 1 कट्ठा, कसैले 1.5 कट्ठा, उहाँले 1.5 कट्ठा दिनुभएको, त्यसरी चोडेर दिएको। सबै जनतालाई पनि आफ्नो सुविधा होस् भन्नेको निमित्त हामीले दिएका थियौँ। र अहिले हामी इलाम जानु या नागरिकता एउटा केही जग्गा पास गर्नु पऱ्यो, माथि जानुपर्छ। माथि जाँदाखेरि 1000 2000 3000ले हुँदैन, कहिले उतै बस्छ, 4 दिन हप्ता दिन राख्छ राख्छ राख्छ।
हप्ता दिनसम्म राखिदिन्छ।
मै बसेको छु अब, त्यसरी राख्छ।
आम्मामामा, यतिसम्म दुःख पाइन्छ यहाँबाट।
त्यो यसरी दुःख पाएँ, त्यसरी मै बसेको छु। त्यहाँ अलिकति जग्गा बेचेर पास गर्नु गएको, आज हुँदैन भन्छ, भोलि हुँदैन भन्छ, त्यत्रो दिन बसेर आइयो।
अँ अँ
र यस ठाउँमा हामीलाई मात्र होइन, सबैलाई सुविधा होस् भन्ने हुन्छ पनि दिएको थियो। तर अहिलेसम्म बनाएर पहिले सुभाष नेम्बाङले चाहिँ के भन्नुभएको थियो भने त्यो पर गाउँपालिका भएको ठाउँमा त्यहाँ आउनुभएको थियो, हामीहरूलाई पनि दोसालो उडाइदिनु भयो होइन। त्यसो हुँदा के भन्नुभयो भने त्यो ठाउँमा मैले अलिकति हेरेँ, त्यहाँ पनि म यस्तै हाराभारा पारिदिन्छु, पारिहाल्छु अब भन्नुभएको थियो।
अँ
तर पार्छु भन्दा भन्दा बितिहाल्नु भयो।
अँ
अहिले उहाँलाई घुम्दै फिर्दै उहाँकै छोरालाई हामीहरूले सांसद बनायौँ।
भोट दिनुभयो, सांसद बनाउनु भयो।
बनाएपछि म गर्छु नि भन्दैछन्, भन्दा भन्दा यहाँसम्म खड्का ओली पनि आएर चाहिँ खड्का ओली भन्छौँ हामी, कोही केपी शर्मा ओली भन्दा रहेछन्, म चाहिँ खड्का ओली भन्दा आउँछ खालि।
अँ हजुर हजुर।
त्यो भनेको यहाँ तल उसको मामा हाम्रो गाउँमा छ कि लालुना, उसको मामा कान्छो मामा त्यहाँ, त्यसले गर्दाखेरि त्यसले पनि बनाइदिन्छु भनेर गरेको त अहिले त त्यसले पनि बनाएन, नबनाएको छैन त्यसले पनि।
अँ
त्यसो हुँदाखेरि यो जग्गा अब के यतिकै रहोस्, यतै टोलीखेल भएर बसोस्। नेपाली काङ्ग्रेस पनि यहीँ आउँछ, नेपाली काङ्ग्रेस पनि यहीँ आउँछ, एमाले पनि यहीँ आउँछ, अर्को माओवादी पनि यहीँ आउँछ, सबै भाषा यहीँ आउँछ, सबै यहीँ खेल्छौँ।
सबैले यहीँ नै खेल्ने रहेछ होइन? बाको चाहिँ कति छ जग्गा यहाँ उभिरहेको ठाउँमा?
मेरो यहाँ 1 कट्ठा
1 कट्ठा भएर त दिएको होइन,
के को भएर अब 5-6 कट्ठा जग्गा छ। अब मेरो 5 कट्ठा छ, 5 मेरो जग्गा अब 5 कट्ठा, 5 कट्ठा पनि 4 कट्ठा मात्रै छ, उति छ जग्गा, त उतै हो घर मेरो,
यहाँको दुःख सम्झेर हप्ता दिन त्यहाँ बसेको दुःख सम्झेर।
30 लाख रुपियाँ कट्ठाको छ।
ए
त्यही हो घर, त्यस्तो छ।
भनेपछि पोखरेल बाले दिनुभयो 1 कट्ठै,
दिएको दिएको कोही बनाइदिँदैन। अब के गर्ने, अब के गर्ने, अब भइसक्यो त बनाइदिए हुन्थ्यो, बनाउँदैन भने त अब कसो पो गर्नु हो।
बनाइदिएन। अब के गर्ने त?
अब होइन
के अझै 2-4 भोट पर्खिने कि?
के त पर्खिन्छ, अब बनाएन, अब होइन, अब होइन, अब बनायो भने हामी के गर्छौँ भने यहाँ कमाइ लाउँछौँ, त्यति नै हो, कमाइ लाउँछौँ अनि आफ्नो आफ्नो कट्ठा
पर्खिनुपर्छ नि। अब बाउ बितेर गए छोराले त अब 2-4 पटक त खेल्नु पर्यो नि त नि मालपोतसँग। अनि फेरि दुःख त पाउने तपाईँहरूले हो, फेरि इलामै पुऱ्याउला मालपोत, इलामै जानु पर्ला।
लाउँछौँ र गर्छौँ। त अब के गर्नु त, दिँदैन भने अरू कसो अब भनेकै हो, जग्गा पनि छ। अब यति अस्ति पनि यस्तै मिडिया बनाएकै हो, खोइ अस्ति नि सुनेन, खोइ सुन्ने सुनेन।
अस्ति पनि सुनेन, अब यो पनि सुन्दैन कि सुनेर पनि यता उडाइदिन्छ।
अब यो पनि अब सुन्दा कि नसुन्दा कि अब ऊ अब प्रथममा अलिकति यस्तो हाम्रो अलिकति गल्ती छ है कुमार। किन गल्ती छ भनेदेखि हामीले गाउँभरि सबै मान्छे भेला गरेर एक ठाउँ बैठक बसेर यो हाम्रो चाहना छ कि छैन मालपोत कार्यालय र नाप्चा कार्यालय दिएको ठाउँमा भरे यसरी गर्नु, त्यो चाटो गर्नु भने नारा लाउनु थाल्नु भने त
के छ भन्नु त? ल ल यहाँ सुन्नु।
होइन काका, यो गाउँमा सुँगुर काट्यो भैँसी काट्यो भने भेला हुन्छ, राम्रो कारामा कहिले भेला हुँदैन।
त्यो पनि हो।
नाचगानमा पनि भेला हुन्छ।
र म के भन्न चाहन्छु भने र यहाँ पिकनिक भेला कुरै छोडिदिउँ, झन् राति बिहे छ अरे भनेपछि त कति भेला हुन्छ। राम्रो कामको लागि हेर्नुहोस्, सबैभन्दा चुलाचुलीमा व्यवहार बिग्रेको कुमार राई हो। ढुनेर चाहिँ मरेको छुइनँ, सहकारीको कारणले ऋण छ, तिर्नै पर्छ होइन। तर म यो कुरो के भन्न चाहन्छु भने होला अहिले यो सामाजिक सञ्जाल भनेको 100वटा हात्तीभन्दा बलियो हुन्छ, कमजोर नठान्नुहोस्। यहाँको मान्य सुहाङ नेम्बाङज्यूलाई पनि यहाँको जनताले अत्याधिक बहुमत दिएर जिताएर पठाएको छ। सदनमा इलामको राम्रो राम्रो कुरा उठाएको छ, धेरै गर्व लाग्छ, गर्व लाग्छ। तर यो चुलाचुलीको मालपोतको विषयमा पनि कुरा उठाओस् भन्ने आम चुलाचुलीको भुइँ मान्छेहरूको आवाज छ। उहाँले चाहिँ सांसदिक कोषको म केही रकम यहाँनिर म केही गर्छु भन्छ, केही रकम व्यवस्थित गर्नुभन्दा पनि कर्मचारी चाहिँ यहाँनिर व्यवस्थित गरेर होइन केही न केही गरेर चाहिँ उहाँले चुनाव जितिसकेपछि अरू सांसद आउला नआउला, तर डाक्टर सुनिल शर्मा आफ्नो छिमेक गृह क्षेत्रमा 6-7 चोटि आयो, मैले त्यहाँ म रिपोर्टिङ गर्नु चाहँदा। तर अहिले पनि हाम्रो मान्य सुहाङ नेम्बाङज्यू पनि 4 चोटि जितेर आइसक्नु भएको छ, आम भुइँ मान्छेहरूको कुरा सुन्दैछ। तर यो मालपोतको विषयमा चाहिँ आम त तपाईँहरूको भनाइ मालपोतमा सदनमा बोल्नु पऱ्यो होइन। प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने के चुनावमा मात्रै आउने हो कि मालपोत, भोटको बेला मात्रै आउने हो कि अरू बेला पनि आउने?
साँची तपाईँलाई मैले तपाईँकै घरमा मैले 9 जना साँची लगेर गएको छु। नागरिकता मैले चाहिँ झापादेखि 80 किलोमिटर जानु भने त होइन हो र, त्यसो भयो झापादेखि उहाँले के भन्नु भने झापादेखि जानुपर्छ, इलामदेखि जाने त बाटो नै छैन भनेको उहाँ छक्कै पर्नुभयो। त्यसलाई म केही व्यवस्थापन गर्छु भनेको छ। अहिले हामीले सान्दर्भिक तरिकाले आलोचना गरेका छौँ न, राम्रो तरिकाले कुरा मात्रै रहेछौँ। अब गर्नै पऱ्यो भने यदि केही न केही चुलाचुलीको लागि चाहिँ हुँदैन रहेछ भने हामी पार्टी जाति धर्मभन्दा माथि उठेर बोल्छौँ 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 बोल्छौँ, मारे मारोस् काटे काटोस् बोल्छौँ। ल हजुर,
एउटा कुरा नि कुमार सर, यहाँ चुलाचुलीमा मालपोत प्रशासन आयो भने कतिवटा गाउँपालिकालाई चाहिँ सही हुन्छ,
कतिवटा गाउँ
तपाईँलाई एउटा कुरा के उदाहरण म दिन्छु भने हाम्रै पालिका हो, अहिले जानुहोस् सागफाराको मान्छे आउँदाखेरि यहाँ एक दिन लाग्छ, एक दिन लाग्छ, अनि यहाँदेखि जाँदा फेरि एक दिन लाग्छ इलाम जानु, 2 दिन नागरिकता लिनु जाने 4 दिन लाग्छ भनेपछि त मिलाएर
लाभ हुन्छ?
धेरै लाग्छ नि,
बुझ्नु पऱ्यो नि।
चुलाचुलीको सागपाराबाट 2 दिन लाग्छ,
अनि सागफारादेखि आउनु त यहाँ एक दिन लाग्छ त, लाग्छ, एक दिन लाग्छ यहाँदेखि लाने।
यहाँ यहाँ लाग्छ नि, एकछिन लागिहाल्छ नि, लाग्छ नि।
नागरिकता ल्याउनुको लागि 4 दिन लाग्ने ठाउँमा चाहिँ काहीँ नभएको हाँडी जात्रा गाउँ हो यो भन्नु मिल्छ?
अनि अब त्यहाँदेखि जानु पऱ्यो माथि, यहाँदेखि यहाँबाट पनि त्यत्तिकै
त्यहाँबाट सर्टकट बाटो छैन इलामतिर?
छैन छैन छैन, बाटो उतै हो बाटो, अहिले यता बनिएको छ,
छैन।
के अरे हजुर?
उता जानुपर्छ उता।
अब तपाईँ त एमाले
तपाईँहरूको प्रश्न, तपाईँहरूको अलिक झोले टाइपको यो त झोले हो कि भनेर तपाईँले प्रश्न गर्नुहुन्छ होला। हेर्नुहोस् हेर्नुहोस्, विकल्प दिनुहोस् न। एउटा युवा नेतृत्व सुहाङ नेम्बाङ जस्तो एउटा विज्ञ होइन, विज्ञलाई जिताएर पठाउनु के हाम्रो भुल त हो? के भुल त हो? त्योभन्दा अर्कोलाई जिताउनु कि हाम्रोलाई भन्दा राम्रोलाई जितायौँ। त्यसै कारणले जति गाली गर्नुहोस्, आलोचना गर्नुहोस् गर्नुहोस्, तर सत्य सत्य हुन्छ।
तर सुभाष नेम्बाङको 25 वर्षको शासन तपाईँहरूले भोग्नु भएको हो नि।
हो भयो
सुभाषको छोरो भनेर भोट हाल्नु भएको होला नि त सुहाङलाई।
हो त, हो हो,
हजुर।
सुभाषको छोरो भनेर भोट हाल्नुभयो नि त तपाईँले सुहाङलाई।
छोरोबाट भोट हालेको हो, छोरो भनेर भोट हालेको हो।
ए बा होइन, सुभाषको होइन होइन,
के भयो त अहिलेसम्म, के पाउनुभयो त उपलब्धि?
अनि अहिलेसम्म खोइ अब यिनीहरू त
ए होइन होइन सुभाषको छोरो भएर होइन, यहाँ सुन्नु, आज हिजो बाँचुन्जेल बा होइन,
राम्रो भनेर भन्नुभयो कि ह्यान्डसम भनेर चाहिँ हालेको भोट?
अरे अरे कार्यक्षमता मान्छे यहाँनिर जी ए बाबा, ए प्रिय बाबा यहाँ सुन्नु न भनेको राम्रो त राम्रो भन्नु पर्यो।
सुहाङ नेम्बाङ के भएर, के अनुभवी व्यक्ति हो
चुनाव जितेर मान्छे 5 ए के आधारले तपाईँ विदेशमा गएको हेर्नुहोस् न, के कुन भाषा बोलेको छ, के तरिकाले भाषा बोलेको छ।
होइन, के आधारले राम्रो भयो के सुहाङ नेम्बाङ?
तपाईँ होइन विदेशमा अमेरिकामा बस्ने मान्छेलाई भोट हालेर यहाँ विकास हुँदैन कुमार दाइ, त्यो
भनेपछि
ए ए सुन्नु,
तपाईँहरूको गलत भ्रम हो। सुहाङ नेम्बाङले निर्वाचनमा उठ्नुभन्दा अगाडि, उम्मेदवार हुनुभन्दा अगाडि इलाम कतिचोटि टेकेको थियो सोध्नुभयो तपाईँले? त्यो सोध्नु
त्यो कुरा मलाई थाहा छैन। चुनाव होइन, त्यो कुरा मलाई थाहा छैन।
आँट गर्नुभयो सोध्ने?
चुनाव जितिसकेपछि 4 चोटि चाहिँ आएर चाहिँ 4 चोटि गृह जिल्लामा आएर कोही सांसद आउँछ, कोही सांसद आउँछ। त्यसै कारणले म जहिले पनि सुहाङको पक्षमा छु।
आउनु त आयो के यहाँ चासो किन लिँदैन
होइन, सुहाङको राम्रो काम गर्ने
काम गर त, काम
त,
मात्रै सुहाङको पक्षमा छु।
गर त, काम गर त।
चासो किन लिँदैन, चासो किन लिँदैन? यसको लागि
चासो त यहाँ मालपोतको विषयमा केही गर्छु भनेको छ, गरेन रहेछ भने हामी कहाँ छोड्छौँ त?
त्यसो त सुभाष नेम्बाङले पनि भनेको हो नि त, नेम्बाङले पनि भनेको हो नि,
भन्यो होइन, भन्यो एकदम भन्यो, हामीसँग भनेको है यो
छोराले पनि भन्दैछ, तर यिनीहरूले त राजनीति मात्र गर्ने रहेछ।
चासो लिनु किन नलिएको चासो चाहिँ कति कति महिना भयो भाँडामा भोट दिएको झन् एक वर्ष।
तर बा तपाईँले एउटा सत्य कुरा चाहिँ के भन्नुभयो भने भोट चाहिँ सुभाष नेम्बाङको छोरा हो भनेर दिनुभयो नि तपाईँहरूले, कि राम्रो काम गर्छ भनेर दिनुभयो?
होइन, सुभाष नेम्बाङको छोरालाई भोट जिताउँदाखेरि बाबुले गरेको काम सबै गर्दै ल्याउँछ, उसले बाबुले कति त्रुटि गरेको ठाउँमा पनि सजिलो ल्याउँछ भनेर दिउँ हो।
तर कुमार राईलाई राखेको भए गर्थ्यो कि बा?
कुमार लगाएर त हामीले गर्थ्यो कि के जानवर राख्यौँ न, उसलाई राख्न मात्रै लाग्यो।
ठिक छ बासँग हामी फेरि जोडिन्छौँ ल, एकछिन मिठो गफ छ।
होइन, यहाँ आमासँग बातमा।
नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम
उता फर्किनु ल, सुकमाया है।
सुकमाया राई हो। हजुर,
हजुरको यो टेकेको जग्गामा चाहिँ कति छ?
1.5 कट्ठा छ, 1.5 कट्ठा, 1.5 कट्ठा।
1.5 कठा दिनुभयो। आमामा के भनेर दिनुभएको?
खै गाउँपालिका बन्छ भनेर चाहिँ हामी ठुलो आशा बोकेको थियौँ होइन। ठुलो आशाले लु हुन्छ भने त लु दिउँ हो भनेर दिउँ नि हो, दिउँ, तर दिउँ मात्रै रहेछ कि क्या हो जस्तो लाग्न थाल्यो क्या अब।
ए दिएको जस्तो मात्र भयो, बनेन, केही भएन।
मात्रै मात्रै बनेन बनेन।
तपाईँले पनि दुःख पाउनु भएको होला नि इलाम जाँदा होइन?
ए कति हो कति इलाम जाँदा एक कोहरो कति भाडा लाग्छ, आउँदा जाँदा जाँदाको खर्च, बस्नु पऱ्यो, नाना थरी।
फेरि त्यहाँ बस्नु पऱ्यो, होटलमा बस्नु पऱ्यो। आमा अलिकति आउनु त, उता फर्किनु ल।
ए
अब तपाईँको पनि छोरा नातिहरू होलान् होइन, दुःख पाइराखेको होलान्, त्यसैको लागि तपाईँले यहाँ 1.5 कट्ठा दिनुभयो, तर अहिलेसम्म तपाईँले जसलाई जिताउनु भयो उसले केही गरिदिएको छैन।
छ छ। हजुर हजुर, केही छैन छैन छैन, गर्छ कि भन्नु गरेको छैन अहिलेसम्म, गरेन गरेन।
केही भन्न चाहनुहुन्छ आमा उहाँहरूलाई यो भिडियो मार्फत?
हजुर, अब हामी त भनेको चाहिँ पुऱ्याउनु पर्छ। यहाँ जुन हामीले जुन बोलेको छौँ, हामीले यहाँ मालपोत बनिनुपर्छ भनेर भनेको छौँ, त्यो मालपोत चाहिँ बन्नु पर्यो जसरी पनि। अब भन्छु मिडिया नानीहरूलाई पनि भन्दैछु होइन, बन्नु पर्यो। हाम्रो यो आशालाई चाहिँ निराशामा नहोस् आशामै होस् भन्ने चाहन्छु नि म पनि।
ठिक छ। दर्शकबिन, हामी यतिखेर इलामको चुलाचुलीमा छौँ, जहाँ चाहिँ कुनै बेला स्वर्गीय सुभाष नेम्बाङले राजनीति गरेको क्षेत्र हो। यहाँबाट करिब करिब 25 वर्ष जित्नुभयो र अहिले उहाँ यस क्षेत्रबाटै फेरि उहाँको छोरालाई पनि भोट दिएर केही गर्छ कि, बाउले छोडेको अधुरो कामहरू गर्छ कि भनेर यहाँको जनताले चुनावमा भोट दिएर अत्याधिक मतले जिताउनु भयो। तर अहिलेसम्म पनि उहाँको छोरा जो सुहाङ नेम्बाङ हुनुहुन्छ, माननीय सुहाङ नेम्बाङ, उहाँले केही पनि गर्नुभएको छैन। अहिले यो क्षेत्र तपाईँले देखिरहनु भएको छ, यो चौरी जस्तो छ। यहाँ चाहिँ अरू पार्टीहरूको चलखेल हुने, यहाँ चाहिँ भाषण गर्ने, टुडी खेल हुने भन्ने खालको स्थानीयले बताए अनुसार हामी तपाईँलाई यो रिपोर्ट राखिरहेको छौँ। दर्शकबिन, अब कहिले बन्ला त? विशेष गरेर यो भिडियो सम्बन्धित व्यक्ति माननीय सुहाङ नेम्बाङ र प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुगोस् भन्ने हाम्रो चाहना छ। यद्यपि पुग्छ पुग्दैन, पुगे पनि उहाँहरूले एक कानबाट सुनेर अर्को कानबाट उडाउनुहुन्छ भन्ने कुरा त हामीलाई यो यसमा पक्कै पनि दुई मत छैन। यो हुन्छ। अब हामी अन्तिममा छौँ। कुमार सर पुनः आउनु होला, तपाईँसँग म जोडिन चाहन्छु। तपाईँलाई साथीहरूले झोले पनि भने के पनि भने माइन्ड नगर्नु होला, किनभने तपाईँलाई हामीलाई थाहा छ तपाईँले यस क्षेत्रमा एमालेबाटै पनि धेरै काम गरिरहनु भएको छ, यो क्षेत्रको लागि धेरै गरिरहनु भएको छ।
होइन होइन होइन, यो सुन्नु, होइन होइन, मलाई केही साथीभाइले मलाई झोले भन्छ भने भन्नुहोस्, मलाई के भन्छ भने मलाई भन्नुहोस्, तर मैले जहिले पनि पार्टीभन्दा जातिमाथि भनेर छु। चुलाचुलीको अहिले पनि कोही बिमारी साह्रो गाह्रो छ भने भन्नुहोस्, साह्रो गाह्रो छ भने भन्नुहोस्, तपाईँहरूसँग पैसा छैन भने भन्नुहोस्, मैले हात जोडेर हुन्छ कि खुट्टा जोडेर हुन्छ भने उपचार मैले गराएको छु। अहिले थुप्रैजनाको मैले गराएको छु, तपाईँले त्यो हेर्नु सक्नुहुन्छ। र म के भन्नु चाहन्छु भने मलाई भन्नेलाई भन्नुहोस्, अहिले के भन्छ, ए सबै पत्रकार साथी केही युट्युबे सस्तो लोकप्रिय साथीलाई लिएर सुहाङ नेम्बाङलाई गाली खुवाउनु लागि चाहिँ यसले भिडियो बनाएछ भनेर होइन। आम भुइँ मान्छेले हिजो सुहाङ नेम्बाङलाई मत हालेको कारणले गर्दाखेरि, मालपोत हिजो प्रधानमन्त्रीज्यूले बोलेको कारणले गर्दाखेरि लोकप्रिय नेताले गाली पनि खानुपर्छ, आलोचना पनि खानुपर्छ, राम्रो पनि खानुपर्छ। त्यसै कारणले गर्दाखेरि के भन्नु चाहन्छु भने आम जनताको कुरा के छ भने यो चुलाचुली वासीहरूको चाहिँ सदनमा पनि आवाज उठाइदियोस्। उहाँको त त्यत्रो दम छैन, मलाई थाहा छ, किनकि चुनाव जितिसके पनि उहाँ अहिले सबैभन्दा चारचोटि आएर ठाउँ ठाउँमा आएर तपाईँहरूको समस्याको विषयमा कुरा भन्नुहोस् भनेर उहाँले चाहिँ टिप्पणी गरेर जहिले पनि लगेछ। तर उहाँले चाहिँ हाम्रो चाहिँ सदनमा यो कुरा पनि उठाइदियोस् भन्ने तपाईँहरूको काका त्यही नै होइन चाहना
के यो हुन छ, तर किन चाहिँ कान हाल्न लागेको त, किन चाहिँ कानमा तेल हालेर बसेको त?
होइन। उहाँले त कान ठाडै लागेको छैन। सांसदी कोषकोदेखि म बजेट छुट्याउँछु, केही व्यवस्थापन गर्छु भनेको छ, गर्छु भनेको छ।
किन अनि
सुहाङ नेम्बाङले गर्छु।
गर्छु मात्रै भनेर हुन्छ, गर्नुपर्छ कि गर्छु मात्रै भनेर हुन्छ?
ए बाबा भर्खर त, ए बाबा काका भर्खर जाँदैछ, भर्खर त सुहाङ जाँदैछ नि त, भर्खर गएकोमा म सांसदी कोषैदेखि भए पनि लाउँछु भनेको छ।
कति वर्ष अब गर्छु भन्दा भन्दा उसले स्वाङले र खड्का ओलीले चाह्यो भने भोलिदेखि छाल्न सक्छ यहाँ।
अब त्यो त भोलिदेखि सुहाङले चाहँदा चाहिँ केही हुँदैन, तर प्रधानमन्त्रीले चाह्यो भने नि भोलि होइन भराइदेखि हुन्छ, भराइदेखि।
छाल्न भोलिदेखि लाउन सक्छ। हो, त्यही भन्छ।
तर चाहनु पर्यो नि, तर चाहनु पर्यो भन्ने चाहिँ चाहनु गर्नुपर्छ हो, गर्नुपर्छ भन्ने त दबाब।
त्यो त चाहन लागि त गर्नु, तपाईँहरू त चिन्जान साह्रो परिचयको हामी।